सामान्य यिनीहरू कस्तो खालको प्रहरी हो यिनीहरू?
तपाईँहरू मृतकलाई भेट्न जाँदै हुनुहुन्थ्यो, प्रहरीले रोक्यो।
कस्तो खालको प्रहरी हो?
अब
नालायक सरकार हो, नालायक सरकार। मान्छेको ज्यान गइरहेछ हस्पिटलमा अनि यिनीहरूले रोक्ने? के हामी सिंहदरबार फुटाउन गएको र? हामी त मान्छेको लागि न्याय माग्न गएको मान्छे हो।
हामी बाले शाहलाई हान्न गएको हो र?
हो, हामी बालेशाहलाई हान्न गएको, हामी त सरकारलाई न्याय माग्न गएको।
हान्न गएको।
किन भइरहेछ यति? आज एकजनाको मान्छेको लास भयो, भोलि कतिको हुन्छ?
प्रहरीले तपाईँहरूलाई रोक्यो क्या, लास भेट्न दिएन तपाईँहरूलाई।
भोलि कतिको हुन्छ? यो त कुकुरको सरकार हो भने रोक्दैन।
अब के गर्नुहुन्छ तपाईँहरू?
के गर्ने? फोडेर हिँडिदिने।
फोड्नुहुन्छ?
एकछिन हामी 5 मिनट रोक्छौँ, हामी पनि कानुन बिना अगाडि हामी पनि हिँड्दैनौँ, होइन? हामी आफ्नो
तपाईँहरू वीर हस्पिटल जान पनि दिएन क्या, सरकारले रोक्यो यहीँ तपाईँहरूलाई।
रोक्न त यिनीहरूको त क्षमतै हुँदैन। जेनजीको आन्दोलनमा यिनीहरूले किन रोक्ने?
पीडितलाई न्याय माग्न आएका हौँ, पीडितलाई न्याय माग्न आएका हौँ। तपाईँहरू सरकारको मान्छे मात्रै होइन, हामी जनताको पनि मान्छे हो। पैसा सरकारले दिने होइन।
हामी जाने मात्रै हुँदैन, हामी पनि हेल्थ सेक्टरकै मान्छे हो। हस्पिटलको संवेदनशीलता कस्तो हुन्छ सबै छ मान्छे छ, हाम्रो पनि मान्छे छ।
यस्तो अवस्था छ कि हेर्नु न, यस्तो अवस्था बनाइरहेको छ अनि हामीलाई न्यायको लागि नलड्ने।
समन्वय गरिदिनुहोस्, हामी संयमित भएर जान्छौँ।
दबाउने काम चाहिँ नगर्नु है।
गरिदिनुहोस्, हामी संयमित भएर जान्छौँ।
एउटा तपाईँ कुनै एउटा बोट पनि भाँचिँदैन, एउटा बार पनि गिर्दैन।
हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो, पीडितको लागि न्याय माग्ने हो। हामी कुनै संरचना भत्काउनुको लागि आएका होइनौँ।
हस्पिटलको बोट पनि भाँचिँदैन, बिरुवा पनि भाँचिँदैन। हाम्रै मान्छे, त्यही भएर हामी पनि जान्छौँ।
अवरोध गर्यो भने झन्
बिरामीप्रतिको रेस्पेक्ट हामी चाहिँ जान्छौँ।
नगर्नु होला। हो, हामी पनि
तरिकाले गरिराख्नु भएको छ,
तपाईँहरूका मान्छे।